मचिन्छ नि त, होइन? त्यस्तो चाहिँ नहोस् भने क्या केटाहरू केटाकेटी बिच, होइन? कहिलेकाहीँ अब विमति होला केही कुरामा, होइन? मेरो बुझाइ फरक होला, अरूको बुझाइ फरक होला, होइन? अनि त्यतिखेर त्यस्तो भयो भन्दैमा अनि त्यसको अलिक पर्सनल रूपमा जाने होइन क्या, होइन? इभन म त एज अ मेरो लागि भनेर आएको त होइन नि त यहाँनिर, होइन? यहाँ कोही पनि केटाहरू आफ्नो लागि चाहिँ आएको हो जस्तो चाहिँ मलाई लाग्दैन, होइन? अनि यो चाहिँ भाइ बहिनीको केही चाहिँ नि राम्रो होस्, उनीहरूलाई चाहिँ नि कसैले अट्याक गरिहाल्यो भने अथवा उनीहरूलाई यो कुराले चाहिँ घाटा हुँदैछ है भने पछाडि, होइन, हामी त्यसमा बोल्छ नि त, होइन? त्यो कुरा अनि अब केटाहरूलाई कतिलाई चित्त बुझ्दैन होला, कतिलाई बुझ्छ होला, होइन? अनि चित्त नबुझेको कुरा चाहिँ बरु भन्ने क्या, बोल्ने क्या, ब्रदर यो कुरा चाहिँ मलाई चित्त बुझेन, यो विषय चाहिँ, यो विषय उठाएको रहेछ, यो विषय चाहिँ मलाई चित्त बुझेन भनेर डाइरेक्ट भनिदिने क्या, होइन? त्यसो गऱ्यो भने चाहिँ किनभने त्यहाँनिर कुराहरू त्यहाँ इन्डिङ हुन्छ नि त, होइन? त्यसो गऱ्यो भने चाहिँ हुन्छ होला। अब यो इभन मैले त वास्ता पनि गर्दैन है फेरि यस्तो कुराहरू, होइन? अनि अब मैले चाहिँ जहिले पनि एज अ राम्रोको लागि गरिरहेको हुन्छ, होइन? अरूको लागि होइन। मैले जहाँ पनि मैले भनेको छु, म कसैको लागि गर्दैन, म चाहिँ भाइ र बहिनीको लागि मात्रै गर्छु है, कसैको पक्षमा पनि बोल्दैन, म चाहिँ भाइ र बहिनीको पक्षमा मात्रै बोल्छ भनेर पहिलेदेखि हिँडेको हो नि त, होइन? त्यो भएर उनीहरूलाई चाहिँ नि कसैले केही नराम्रो भनिरहेको छ भने अथवा काहीँ केही भइरहेछ भने, होइन, म चाहिँ एग्रेसिभ भएर आउँछु क्या कहिलेकाहीँ चाहिँ, होइन? त्यतिखेर केटाहरूलाई चित्त बुझ्दैन होला, के हुन्छ होला, होइन? यस्तो खालको गऱ्यो भने चाहिँ फेरि साथी साथी बिच नराम्रो हुन्छ कि जस्तो लाग्छ। त्यो भएर यस्तो यो गर्नुभन्दा चाहिँ नि नगर्नै बेस जस्तो लाग्छ मलाई केटा, होइन? के छ त अनि कसैलाई के मदेखि, होइन, त्यस्तो अझै पनि मन दुखाइ छ भने, रुष्ट छ भने, होइन, आएर भन्नु क्या, केमा चित्त नदुखेको, चित्त नबुझेको, होइन, के भएको। एकचोटि कसलाई चित्त बुझेको छैन, एकचोटि आएर यसो मलाई नै डाइरेक्ट यिनीहरू भन्दा हुन्छ, मलाई क्वेसन गर्दा हुन्छ, म एन्सर दिन्छु क्या, होइन? त्यो आइडी बनाएको छ अरे भनेर सुनेको छु, होइन? इभन मैले त्यो आइडी पनि हेरेको छैन है राम्रोसँगले, होइन? के छ, भिडियो सिडियो पनि हालेको छ हो ब्रदर त्यो आइडीमा?
त्यस्तो खालको चाहिँ भिडियोहरू चाहिँ होइन।
अब मेरो अब सुन, अब मेरो एउटा टाइगरसँग अब एउटा रिक्वेस्ट है, अब गुनासो पनि अब यस्तो जे होस्, अब आफैले के बोलेको भन्ने कुरा चाहिँ थाहा नहुन्जेलसम्म चाहिँ अब त्यस्तो हुने अवस्था छ भने चाहिँ आएर नबोल होइन।
त्यो।
किन भन्दाखेरि कतिपय कुरा के हुन्छ भन्दाखेरि तिमीले एकदमै राम्रा कुरा जायज कुरा गरे पनि अनि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पारिहाल्छन् क्या होइन, परिहाल्छ होइन। त्यही भएर चाहिँ अलिकति त्यो कुरामा चाहिँ ख्याल गर। अब मेरो चाहिँ तिम्रो लागि यही एउटा प्रश्न हो अलि होइन, अनि अलिकति त्यो भन्न खोजेको अब होइन, बुझ न तिमीले त्यो अवस्थामा चाहिँ आएर नबोल ब्रोडमा, अरू बेला अब यसरी नर्मल्ली आएर बोल्दा केही पनि हुँदैन होइन। हामी पनि सबै सुरेश र एलियाकै लागि हो, कसैले सुरेश र एलियाको बारेमा यति पनि नराम्रो बोल्छ भने हामीलाई पनि रिस उठ्छ होइन, भित्र पनि। यो पछिल्लो समय त अझै यस्तो यस्तो नेगेटिभिटी फैलिएको छ कि है, भित्रभित्र कतिजना साथीहरू त यस्तो धेरै डाइभर्ट जस्तो भएको अनि मिसअन्डरस्ट्यान्डिङ मिसइन्फर्मेसनहरू पुगिरहेको रहेछ होइन, कताबाट पुगिरहेछ, कसले के गर्न खोजेको हो होइन। यो कुरालाई पनि ख्याल गरौँ साथी हो होइन। कसैले आएर मिठो बोल्छ, जस्तै मैले यहाँ मिठो बोलिरहेको जस्तो गर्छु नि, मैले पनि मिठो बोल्छ भन्दैमा सुरेश र एलियाको बारेमा कसैलाई मैले केही नराम्रो अथवा यिनीहरू त यस्तो हो रे भनेर भन्यो भने त्यो कुरा तपाईँहरूले नपत्ताइदिनुहोस् है। इभन सुरेश र एलिया आफैले आएर बोल्छन् भने त्यो कुरा पत्ताइदिनुहोस्, नभए सुरेशसँग जतिखेर नि 24 घन्टा सँगै हुने साथी खडक माधव होइन, उनीहरू आएर यदि कुरा बोल्यो भने पनि उनीहरूको सम्बन्धको बारेमा अथवा फ्यामिलीको बारेमा केही बोल्यो भने पनि ती कुराहरूलाई चाहिँ कसैले पनि नसुनिदिनुहोस् क्या, नपत्ताइदिनुहोस् क्या होइन। अनि उनीहरू आफै आएर डिक्लेयर गर्छन् के छ कस्तो छ यता उता होइन सबै थोक। अनि अलिकति केही भयो भन्दैमा रियाक्सन गरेर भित्र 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 यो यस्तो त्यो त्यस्तो होइन भन्ने पनि मैले धेरै हल्ला सुनिरहेको छु। अब धेरै म्यासेजहरू पनि आउँछन् होइन, अब सबैलाई रिप्लाई दिन पनि गाह्रै हुन्छ होइन, अब 200-300 मेसेज आउँछ होइन। त्यही भएर प्लिज होइन, जो जसले यस्तो काम गरिरहनु भएको छ नेगेटिभिटी फ्यामिलीभित्र होइन, एउटा आइडललाई माथि उचालेर अर्को आइडललाई गिराउने, अर्कोलाई केही समूहले फेरि अर्कोलाई उचालेर अर्कोलाई गिराउने होइन। अनि त्यसपछि कमेन्टहरूमा पनि एकदमै चिनेका साथीहरूले ओन्ली ए ओन्ली बी भनेर क्या, जस्तै ओन्ली ए भनेको मतलब ओन्ली एलिया अथवा ओन्ली सुरेश यस्तो भन्ने यस्ता यस्ता खालका कमेन्टहरू पनि धेरै देखिरहेछन्। अब त्यो कमेन्टहरू बाहिरको साथीहरूले गरेको भए त खासै फरक पर्दैन थियो, तर एकदम रिनाउन होइन आइडीहरूले गरिरहेछन् होइन। प्लिज यस्तो कामहरू चाहिँ नगरिदिनु होला कसैले पनि होइन। अनि टाइगरलाई चाहिँ मेरो एउटा त्यही मात्रै सल्लाह छ होइन, अब मेरो साथी भएको भएर अब त्यति भन्न चाहिँ मैले पाउँछु होला होइन, त्यही भएर मैले भनेँ होइन। अब अनकन्डिसनल हुने हिसाबले चाहिँ आएर नबोलिदिनु, तपाईँ जस्तो वक्ता होइन, टाइगर बोलिरहेछ रे भन्दाखेरि कुनै समयमा चाहिँ मान्छेको लर्को लाएर आउँथे होइन, टाइगरले के बोल्छ भनेर सुन्न होइन। अनि त्यसपछि त्यो कुरालाई ख्याल गरिदिनु होला, हजुरको इज्जत एकदमै माथि छ होइन, हजुरले भनेका कुराहरू सबैले मनन गर्छन्, त्यो भयो। अनि त्यसपछि जो जो फ्यामिलीहरूले सबैले आफैलाई मम भन्नु होला है, मम भनेको मतलब फेरि यो हाम्रो मम होइन कि म क्या, जो जसले यस्तो काम गरिरहनु भएको छ नि फ्यामिलीभित्र नेगेटिभिटी फैलाउने यस्तो उस्तो भनेर भित्रभित्र, प्लिज है यस्तो दोधारे चरित्र नदेखाउनु होला होइन, त्यसरी भड्काउने काम कसैलाई पनि नगर्नु होला। इभन हाम्रो एकदम नजिकका साथीहरूले पनि हिजो यसो प्रश्न गर्दा त म छायाबाट खसे जस्तो भयो होइन, कस्तो कस्तो खालको इन्फर्मेसन कहाँ कहाँबाट गइरहेको रहेछ, के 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 भनिरहेको रहेछ होइन, उनीहरू समेत दुविधामा क्या, भनेपछि एकदमै गाह्रो अप्ठ्यारो अवस्था आएको रहेछ होइन। त्यही भएर प्लिज यस्तो नेगेटिभिटी नराम्रो कुराहरू नफैलाउनु होला। यति नेगेटिभिटीमा फैलाउन जति मेहनत गर्नु भएको छ नि, त्यति पोजिटिभ कुरा उनीहरूले बोलेका पोजिटिभ कुराहरू फैलाउन लाउनु हो भने चाहिँ बरु युट्युबमा भ्युज आउँथ्यो होला होइन, सङ्ग्स चाहिँ राम्रो हुन्थ्यो होला, अब ब्लगहरूमा चाहिँ अलिकति राम्रो हुन्थ्यो होला होइन। जति मेहनत गर्नुभएको छ नि यो नेगेटिभ कुरा फैलाउन, त्यति चाहिँ अलिकति हाम्रो आइडलहरूका राम्रा पक्षहरू फैलाउनु होला। कहिलेकाहीँ जान अनजानबाट उनीहरू पनि भगवान् होइनन्, केही एउटा कुरा भएको हुन्छन् होला होइन। अब हाम्रो पनि घरमा अब मेरो पनि श्रीमती कहिलेकाहीँ ठ्याकठुक हुन्छ होला, अब श्रीमतीले झोला बोकेर चाहिँ माइत गएर 2-4 दिन बस्छ होला, यसको मतलब यो होइन कि उसको र मेरो डिभोर्स भएको भन्ने होइन नि त। फेरि कुरा मिल्छ, आइन्छ, माया झन् गाढा हुन्छ। त्यही भएर यस्ता यस्ता कुराहरूलाई लिएर चाहिँ यो जति पनि दुष्प्रचार भइरहेछ भित्रभित्र, यस्तो चाहिँ नगरिदिनु होला। अनि मेरो प्रिय साथीहरूलाई पनि कसैको कुरा पनि विश्वास नगर्नु होइन, इभन मेरो कुरा पनि विश्वास नगर्नु है। अब यहाँ कोही पनि मेरा बाबे भनेर ऊ छैनन् होइन, त्यही भएर सुरेश र एलियाले केही नगर्नुन्जेलसम्म कसैका कुरा विश्वास नगरौँ। हाम्रो धर्म भनेको सुरेश र एलियालाई माया गर्नु हो होइन, हाम्रो होइन उनीहरूको उसलाई मन पराएर लागेको हो, अब हामी केही विशेषले यस्तो उस्तो भनेर लागेको पनि होइन। त्यही भएर आफ्नो धर्म निर्वाह गरौँ। कसैलाई पनि म त इभन भन्छु, खडकलाई पनि विश्वास नगरौँ, मिना दिदीलाई पनि विश्वास नगरौँ, सुरेश दाईलाई पनि विश्वास नगरौँ, कृष्ण बुवालाई पनि विश्वास नगरौँ, कसैलाई विश्वास नगरौँ, सिर्फ सुरेश र एलियालाई विश्वास गरौँ, उनीहरूको कुरा सुनौँ। भित्रबाट यस्तो गर्यो रे उस्तो गर्यो रे भन्ने कुरा कसैले पनि विश्वास नगरौँ। अनि आफूसँग आएका नकारात्मक कुराहरूलाई फेरि यस्तो भन्यो रे भन्ने कुराहरूलाई चाहिँ फेरि अरू साथीहरूमा पनि फैलाउने काम नगरौँ, बरु त्यही स्टप गरेर त्यो बारेमा कहाँबाट आएको रहेछ यो नेगेटिभ कुरा होइन, कसले फैलाएको रहेछ भनेर त्योतिर अनुसन्धान गर्नेतिर लागौँ, त्योभन्दा बढी बढावा गर्ने काम चाहिँ नगरौँ है। सबै साथीहरूलाई मेरो यही अनुरोध, किन भन्दाखेरि यो कुरा उठाउनु पर्ने जस्तो पनि लाग्थ्यो मलाई, धेरै त्यो कमेन्टहरू पनि कस्तो कस्तो देखिरहेको थियो, फेरि फेक आइडीबाट गरेको भए भए अर्कै कुरो हुन्थ्यो। धेरै साथीहरू एकदमै चिने जानेको आफ्नै आफ्नै साथीहरूले चाहिँ त्यस्ता त्यस्ता ओन्ली ओन्ली भन्ने कुराहरू गरिरहनु भएको छ है। प्लिज साथीहरू, अब मायामा सम्बन्धमा सुख दुःख भन्ने कुरा भइहाल्छ नि, सधैँभरि सुख मात्र हुन्छ भन्ने छ र कहिलेकाहीँ दुःख पनि आएको हुन्छ। तर त्यो दुःख आयो भन्दैमा यसले गर्दा दुःख आएको, यसले गर्दा हो, यसले सबै भ्याउन लाग्यो भनेर चाहिँ त्यसलाई चाहिँ होइन अब लालछना लाउने टोक्ने काम चाहिँ नगरौँ। इभन है एकदमै हाम्रो अग्रजहरूलाई पनि होइन, मेरो यो चाहिँ छ होइन, मेरो चाहिँ रिक्वेस्ट छ, मेरो हार्दिक विनम्र अनुरोध छ, यस्ता कामहरू चाहिँ नगरिदिनु होला, नफैलाइदिनु होला होइन। अनि यसले गर्दाखेरि चाहिँ भोलि बिहान चाहिँ हाम्रो कस्तो सम्बन्धलाई चाहिँ असर पार्छ कि भन्ने जस्तो लाग्छ कि। किन भन्दाखेरि जस्तै म र मोमो जस्तै एकदमै राम्रो साथी छौँ होइन, मलाई एकदम मोमो मनपर्छ भने नि मलाई चाहिँ जहाँसम्म लाग्छ अब टाइगरले भनेको कुरालाई मलाई त्यति धेरै महत्त्व राख्दैन क्या, तर मोमोले केही कुरा भन्यो भने चाहिँ मलाई चाहिँ पिन्च हुन्छ नि। त्यही भएर जति पनि नजिकका साथीहरू हुनुहुन्छ आइडलको, अरूहरूले जस्तै हामीले सुरेश र एलियालाई भन्यो भने केही पनि फरक पर्दैन क्या, तर तपाईँहरूले उनीहरूको विरुद्धमा त्यत्रो सँगै बस्नु भएको छ, खानु भएको छ होइन, सँगै हिँड्नु भएको छ, अनि उनीहरूको बिचमा अलिकति नराम्रो बोल्यो भने चाहिँ उनीहरू दुइटैलाई पिन्च हुन्छ क्या। यो कुरा ख्याल गर्नु होला होइन, केही कुरा भएका होला नि यताउता, त्यो कुरालाई चाहिँ नगरिदिनु होला, मेरो यही अनुरोध छ। अनि मेरो प्रिय साथीहरू सबैले है यो यस्ता कुराहरू चाहिँ कसैको पनि कुरा नपत्याउनुहोस् क्या है। अब केही भयो भने डिक्लेयरै हुन्छ नि त, उनीहरू आफै आएर डिक्लेयर गर्छन्, उनीहरूले चाहिँ भन्छन् है।
म पनि यो कुरामा चाहिँ म अलिकति बोल्छु है दाइ।
एकछिन एकछिन है, उठेर म थोरै बोलेर गइहालेँ ब्रदर है, आफ्नो टाइम छ होला।
जो हाम्रो ओके ओके, ल ल ल, ओके।
म त्यही भन्छु है, अब मान्छेबाट हुन्छ है, मिस्टेक हुन्छ, मबाट पनि भयो होला कुनै बेला होइन, मैले पनि रियलाइज गरेको मान्छे हो होइन। त्यही भएर अब चाहिँ साथीहरू चाहिँ एउटा यहाँबाट के मेसेज हो भने है, आफ्नो के आफूलाई चिजो दुखाइ हुन्छ होइन, आफ्नो बोल्न आफूले विचार राख्न पाउँछ, त्यो जति जो सम्बन्धित व्यक्तिसँग छ अथवा कोहीसँग छ ब्रोडमा आएर भन्ने। अब यो भिडियो सिडियो उठाउने काम चाहिँ उहिले छाडेको हामीहरू है, यो नसाबाट लगभग निस्किसकेको हो। त्यही भएर यो काम चाहिँ कसरी नगर्नु होला, यो एउटा मेसेज पनि हो। र फेरि अब म गएपछि चाहिँ अब मेरो बारेमा चाहिँ यदि केही भन्नु छ भने अहिले भन्नु है, म गएपछि अब मलाई खोज्ने त्यो नगर्नु, म भ्याउँदिनँ फेरि। मलाई कसैले केही सोध्ने छ?
मेरो सोध्नु छ,
ल ल ल भन्नु।
ड्युटी कति बेला सुरु हो?
अब बिजी हुनु लाग्यो ब्रदर
ए ल ल, पछि कुरा गरौँ त्यसो भए, बिजी हो भने।
है, ल ल है, म गएँ।
Okay okay.
कमेन्टको कुरा चाहिँ अब नपढ्ने हो होइन, केही कुराहरू साथीहरूलाई छ भने माथि आएर गर्दा हुन्छ है।
अनि यहाँ सुन्नु, एकैछिन म भन्छु दाइ।
अब कमेन्टमा रियाक्सन चाहिँ नगर्ने काम हो।
पक्नै गोइठी ब्रदर माथि आउँदा हुन्छ है।
कोही साथीलाई केही क्वेसन छ भने आउनु।
अनि अर्को कुरा म के पनि भन्छु भन्दाखेरि जो हाम्रो अग्रज दाई दिदीहरू हुनुहुन्छ, जसले चाहिँ यस्तो यस्तो हुँदैछ, यस्तो भइरहेछ भनेर हाम्रो सानोतिना भाइ बहिनीहरूलाई म्यासेज गरेर त्यो यताउति यो यस्तो उस्तो भनेर नेगेटिभ कुराहरू दिने गर्छ नि त, त्यस्तो कामहरू नगर्नु है। त्यस्तोहरू मैले कतिपय ठाउँबाट मलाई त्यो कमेन्टहरू तपाईँले म्यासेज गरेकोहरू पठाइरहेको हुन्छ, त्यो देखायो भने फेरि तपाईँहरू पनि अब अलि नराम्रो हुनसक्छ। त्यसो गरेर म्यासेजहरू नगरिदिनु कोही कसैलाई पनि। अनि आफू आफ्नो मनमा जे छ तपाईँलाई नेगेटिभ लाग्छ भने तपाईँ आफै लिएर राख्नुहोस्, त्यो बाहेक तपाईँ बाहेक अरू दायाँ बायाँ चाहिँ नगरिदिनु भन्न चाहन्छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।